आज हामी यहाँ खरसाङ बिडिओमा हामी यहाँ गठबन्धनको तर्फबाट जुन चाहिँ पहिला यहाँनिर अब त्यो मोनोपोली कामहरू भइरहेको थियो र यस विषय लिएर चाहिँ हामीले मध्यनजरमा राखेर चाहिँ अब हामीले वेलफेयर एउटा एसोसिएसन हामी खोलेको छौँ। यसलाई देखरेख गर्नु लागि जुन प्रकारको पहिला यहाँनिर धाँधली हुँदैछ यो चाहिँ अब हामी हुनु दिँदैनौँ र जति पनि यहाँबाट बिडिओबाट हाम्रो जनताको निम्ति कामहरू निस्किन्छ त्यो जनतामाझ सुचारू रूपले जानुपर्छ, कुनै कुरो धाँधली हुनु हुँदैन। अब जो पहिला विगतको दिनहरूमा भयो यो चाहिँ हामी दिँदैनौँ र अहिले हामीले जुन प्रकारको अहिले हाम्रो बिडिओ सरसँग हामीले बात माऱ्यौँ, बातचित हाम्रो भयौँ र हामीले अब यो एउटा वेलफेयर एसोसिएसन हामीले यहाँ देखरेखको निम्ति हामी गठन गरेको छौँ। हामी यहाँ दिन प्रतिदिन हामी यहाँ अब बिडिओमा हामी आउनेछौँ। जुन प्रकारको पहिला धाँधली हुँदैछ यो चाहिँ हामी एकदमै हुनु दिँदैनौँ र जुन कुरो कामहरू यहाँबाट बिडिओबाट हुन्छन् तर सम्पूर्ण त्यो कामहरू जनतामाझ चाहिँ सुचारू रूपले चाहिँ पुगेको हुनुपर्छ भन्दछु म।
र विशेष गरी आज हामी खरसाङ महकुमा अन्तर्गत पर्ने अब खरसाङ सब डिभिजनमा पर्ने जति पनि 14वटा जिपीबाट जतिजना पनि एक एकजना गरेर प्रतिनिधि एउटा साङ्गठनिक ढाँचामा बाँधिएर यहाँ आएका थियौँ। र त्यसको कारण चाहिँ विशेष कारण चाहिँ के थियो भन्दाखेरि विगतका सालहरूमा यो भिडियो मार्फत अब सरकार मार्फत जति पनि केन्द्र राज्य सरकारबाट आएको जति पनि फन्डहरू थियो त्यो सुचारू रूपले राम्रोसँगले जनतामाझ नपुगेको हामीलाई एउटा जनगुनासो थियो। त्यो जनगुनासोलाई मेट्न पनि र बुझ्न पनि भनेर आज एउटा सानो सभाको आयोजना गरेको थियौँ बिडिओ साहबसँग। एकदमै राम्रो उहाँसँग एकदमै राम्रो आजको वार्ता भयो है। त्यस वार्ता पश्चात चाहिँ हामीले चाहिँ यो कमिटी चाहिँ कस्तो भन्दाखेरि कमिटी भन्दा पनि हाम्रो चाहिँ एउटा यो के हो भन्दा नि एउटा सोसल वर्क गर्ने एउटा टिम हो। यो चाहिँ हाम्रो जुन चाहिँ अस्ति इलेक्सन लड्दा हामी एउटा गठबन्धनको धर्म निभाएर लडेको थियौँ भने जनता समक्ष पुर्याउनु पर्ने सहुलियत पनि पुर्याउनु लागि त्यही धर्म निभाउँदै हामीले पुर्याउँछौँ भन्ने चाहिँ विचारले आज यो गरेको थियो र आज यो एकदमै राम्रो भयो। र अब आउँदो उसो जति पनि आउने अब सरकारी सहुलियतहरू छ त्यो जनता समक्ष चाहिँ कसरी पुर्याउनु पर्ने भने चाहिँ यी हाम्रो गठबन्धनको सबै साथीहरू मिलेर गर्ने भनेर चाहिँ एउटा सानो हामीले एउटा कार्यक्रम राखेको थियौँ, त्यो एकदमै राम्रो भयो। र अब यसमा चाहिँ के के हुन्छ भन्दाखेरि कतिवटा यहाँ हामी तपाईँहरूले देख्नु भएको थियो यही भिडियोमा आएर कतिवटा टेन्डरहरू हाल्नु लागि हाम्रो साथीहरू कहाँ कहाँबाट बेकारीहरू आउँथे तर यहाँ आएर हाल्नु पाउँथेन, यहाँ एउटा सिन्डिकेट जस्तो चल्थ्यो, रोकटोक हुन्थ्यो। तर अब चाहिँ नहोस्, त्यसको रेखदेख चाहिँ गर्ने जिम्मेवारी चाहिँ हामी लिने छौँ भनेर चाहिँ आज युवाहरू यो भेला भएर बिडिओ साहबसँग एउटा एकदमै राम्रो वार्ता भयो है। उहाँले पनि आश्वासन दिनुभयो कि यस्तो काम कुनै प्रकारले पनि हुँदैन भन्ने एउटा आश्वासन दिनुभयो। त्यसमा हामी एकदमै खुसी छौँ।